साथीहरू, म कान्छा भाइ। आज हामी चाहिँ चितवनको होला यो जलबिरे झरना भन्ने ठाउँमा चाहिँ आउँदैछौँ। यहाँ चाहिँ इन्ट्रेन्स हो, अझै आउनुपर्ने तलैबाट हो। यहाँ चाहिँ सिँढी सिँढी भएर जानुपर्ने रहेछ। मेरा साथीहरू चाहिँ अलिक माथि पुगेका छन्। झरना कस्तो रहेछ भनेर चाहिँ हेरौँ भनेर है, कस्तो रहेछ यहाँको झरना। बाटो चाहिँ सफा छ, दाहिने बायाँ पनि यस्तो राम्रो पिलर भएर बार लगाउनु भएको रहेछ, एकदम ठिक छ। यता चाहिँ अलिकति उकालो रहेछ, सिँढी सिँढी। ओ माथि यति हिँडेको श्रीमती चाहिँ थाकेर बिसकिसक्नु। ल हेर्न, हातमा चप्पल बोकेर हिँड्नु भएको। यतातिर चाहिँ झरनाबाट आएको खोलाको पछाडि रहेछ। यहाँ पनि रहेछ सानसानो झरना त। है साथीहरू, हेर्नुहोस् त, चल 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 बगेको यहाँको माछाहरू छ भने कति मिठो हुन्छ। उकालोमा दुःखै छ सिँढी सिँढी हिँड्न, साह्रै अवस्था मान्छेहरू यस्तै हो, अलिअलि दुःख त भइहाल्छ। चाहिँ विश्राम गर्ने ठाउँ पनि रहेछ। ऊ पारिपारिको झरनाहरू पनि छ, अझै माथिको झरना हेर्नु है, हामी अझै माथि पुग्नुपर्छ है। झरना यहाँबाट यहाँ माथिसम्म गएको छ, अझै माथि त माथि छ है। यताउति टाँगेर टाढा भित्रै छ। अहिलेसम्मको थकाइ मेटेर श्रीमतीजीले चाहिँ यहाँको झरना हेर्दै हुनुहुन्छ है। यतापट्टि फेरि अग्ला अग्ला भिरहरू, पहाडहरू, सायद यो जङ्गलमा त जङ्गली जनावर पनि राम्रै ठुल्ठुलै खालको छ होला, बाघहरू पनि छन् कि। यो फेरि अर्को लास्ट होला यो चाहिँ। वा ए श्रीमती चाहिँ थाकेर ओ माथि चाहिँ छोरीले हेर्दै फेरि माथि पुगेर छोरीले चाहिँ हेर्दै थिइन्।
सास गरेर
जिन्दगी भन्ने यस्तै त्यही नि, हातमा साथ दिएर उकालोमा हिँड्न नसक्दाखेरि यसरी हात समातेर हिँड्न आइदिएछु। ल यति है, अब बल गरेर चारवटा पाँचवटा गरी छ स्टेप्सहरू। ठाउँहरू पनि यस्तै छ, यी एकदम राम्रो छ, अग्लो अग्लो डाँडाहरू छ। यहाँको पहराहरू बर्खामा त्यहाँबाटै यहाँबाट पनि झर्छ होला छ र त। यहाँ चाहिँ हेर्नुहोस् त, ओ my God, very nice. अझै हामी चाहिँ मेन फरमा चाहिँ झरनामा चाहिँ पुग्ने छ है साथीहरू। आनन्द लिँदै श्रीमती है। हेर्नुहोस् त कति रमाइलो छ, कति राम्रो झरना छ यहाँ। ओके,
हेलो।
हाई।